यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 9 बजेको समाचार सुन्नुहोस्। संघीय संसदको चालू अधिवेशन अन्त्य। राष्ट्रिय सभाबाट विद्युतीय व्यापार विधेयक 2080 सर्वसम्मतिले पारित। गाजा क्षेत्रलाई पूर्ण घेराबन्दीमा राखिएको इजरायलको दावी र इजरायली आक्रमणमा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 9000 नाग्यो। समाचार अब विस्तारमा। संघीय संसदको दुवै सदनको अधिवेशन गैराती 12 बजेदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको अधिवेशन अन्त्य गर्नुभएको हो। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त चालू अधिवेशन अन्त्य बेहोराको पत्र पढेर सुनाउनुभयो। सभामुख घिमिरेले चालू अधिवेशनमा संसदमा भएका काम कार्यवाहीबारे जानकारी पनि गराउनुभयो। सभामुख घिमिरेले चालू अधिवेशनका अनुभव र अभ्यासबाट पाठ सिक्दै संसदीय गतिविधिलाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभयो। यसअघि सांसदहरूले विभिन्न विषयमा धारणा राख्नुभयो। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले संसद समर्थन र विरोधको थलो मात्र नबनाई उन्नत र परिष्कृत राजनैतिक संवादबाट संविधानले निर्दिष्ट गरेको लक्ष्यमा कसरी पुगिन्छ भन्ने विषयमा बहसको थलो बनाउनु पर्नेमा जोड़ दिनुभयो। एमाले नेता विष्णुप्रसाद पौडेलले विगतको उपलब्धिको रक्षा र नेपालको सुन्दर भविष्य संविधानको प्रभावकारी कार्यान्वयनका लागि संसदको प्रभावकारिता पूर्व शर्त रहेको बताउनुभयो। माओवादी नेता वर्षमान पुनले राज्यका संरचनाहरूलाई बलियो बनाउने विषयमा सबै एक हुनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले व्यवस्था जोगाउनका लागि व्यक्तिगत स्वार्थ छाडेर देश र जनताको न्यायका पक्षमा एक हुनुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समस्या र चुनौतीहरू आआफ्नै कारण आएको भन्नुहुँदै त्यसलाई पन्छाउने भन्दा पनि पद्धति र प्रक्रिया बसाएर आफ्नै कारण उत्पन्न समस्या पहिचान गरेर समाधानका निम्ति अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। राप्रपा नेता बुद्धिमान तामाङले देश आर्थिक मन्दीको अवस्थामा रहेको भन्दै आर्थिक स्थिति सुधारका लागि सरकारले राष्ट्रिय पहल गर्नुपर्ने बताउनुभयो। बैठकको शुरूमा सांसदहरूले प्रतिनिधि सभालाई किसानलाई कृषि उपजमा उचित मूल्यको व्यवस्था, चाडबाडको समयमा चिनी लगायतका खाद्य सामग्रीको सहजता, महँगी नियन्त्रण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउन आग्रह गर्नुभयो। राष्ट्रिय सभाको हिजोको बैठकले विद्युतीय व्यापार विधेयक 2080 पारित गरेको छ। बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले पेश गर्नुभएको विद्युतीय व्यापार विधेयक 2080 सर्वसम्मतिले पारित गरेको हो। नेकपा माओवादी केन्द्रले 3 महिने अभियानले पार्टी सुदृढीकरण र जनतासँगको सम्बन्ध एकाकार गर्दै जनतामा पार्टीप्रति विश्वास आर्जन हुँदै गएको बताएको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलनमा हिजो पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले पछिल्लो 3 महिने अभियान मुख्यत पार्टी र राज्यकै रूपान्तरणको अभियानका रूपमा अघि बढ़ेको जानकारी दिनुभयो। प्रवक्ता सापकोटाले रूपान्तरण आफै भित्रबाट गर्ने संकल्पका साथ माओवादी केन्द्र जनतामा गएको र आत्मसमीक्षापछि जनतामा पुनः विश्वास पैदा हुँदै गएको बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता सापकोटाले मंगिर 22 गते गर्ने वृहत जनपरिचालन लोकतान्त्रिक गणतन्त्र, समावेशिता र संविधानको रक्षाका लागि गर्न लागि जानकारी पनि दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले तीनै तहको सरकारलाई मुलुकको सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी उच्च नतिजा हासिल गर्ने गरी सुझाव कार्यान्वयन गर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार योजना छनौट, प्राथमिकीकरण, वर्गीकरण र योजना तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउनु पर्ने सुझाव कार्यान्वयन गर्न अख्तियारले निर्देश गरेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय देशमा बढ़दै गएको राजनीतिक चुनौती एवं आर्थिक समस्या समाधान गर्न सबै प्रमुख पार्टीको संयुक्त अपील गर्ने तयारी भइरहेको बताउनु भएको छ। बुटोलमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अहिले देखिएको राजनीतिक चुनौतीका विषयमा सबै दलको सामूहिक चासो रहेको र मुलुकले भोगिरहेको आर्थिक दबाव कम गर्न सरकारले विशेष कार्ययोजना ल्याउने तयारी गरिरहेको जानकारी दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिंसात्मक द्वन्द्वका बेला पीड़ित भएकाहरूलाई न्याय हुने गरी मात्रै शान्ति प्रक्रिया टुंग्याउनु पर्नेमा जोड़ दिनुभएको छ। एमाले संसदीय दलको बैठकमा हिजो उहाँले क्रूर हत्या भएका पीड़ित परिवारको मुद्दालाई क्रान्ति भनेर मुद्दा नै नचलाइने अवस्था आउन नहुनेमा जोड़ दिनुभयो। वर्तमान सरकार संविधान मिच्ने र अहंकार देखाउने काममा लागेको टिप्पणी पनि उहाँले गर्नुभयो। सर्वोच्च अदालतले योगराज ढकाल भनी रिगल भनिने योगराज ढकालको कैद मिनाहा गरी आम माफी दिने सरकारको निर्णय कार्यान्वयन नगर्न परमादेश जारी गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले हिजो गरेको फैसलामा यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण खुलाएर मात्र निर्णय गर्नुपर्ने भनी परमादेश जारी गरेको हो। यसैबीच सर्वोच्च अदालतले मन्त्री परिषदको सिफारिशलाई बदर गरेसँगै नेपालगंजबाट प्रहरीले हिजो योगराज ढकाल रिगललाई पक्राउ गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग गणतन्त्र कोरियाका कृषि, खाद्य तथा ग्रामीण मामिला मन्त्री चुङ वाङ के नेतृत्वको प्रतिनिधिमण्डलले हिजो शिष्टाचार भेटवार्ता गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउन सबै दलबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। दाङको घोराही उपमहानगरपालिका 11 जितपुर स्थित शहीद परिवारसँगको भेटघाटमा हिजो उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सबै दलबीच सहकार्य हुने धारणा राख्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले आफ्ना सैनिकले गाजा क्षेत्रलाई पूर्ण रूपमा घेराबन्दीमा राखेको जनाएको छ। इजरायली सेनाले हमासको मुख्यालयसहित अन्य संरचनाहरूमा आक्रमण गरिरहेको पनि जनाएको छ। संयुक्त राष्ट्रसंघले पछिल्लो 24 घण्टामा इजरायलको आक्रमणमा शरण लिएर बसेका चारवटा विद्यालयहरू ध्वस्त भएको जानकारी दिएको छ। यसैबीच इजरायल र हमासबीच जारी द्वन्द शुरू भएता गाजामा इजरायली आक्रमणमा परी ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 9000 नागेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अशरफ अल कद्राले हिजो पत्रकार सम्मेलनमा 3760 बालबालिका, 2326 महिलासहित मृत्यु हुनेको संख्या 9000 नागेको जानकारी दिनुभयो। खेल समाचार। टी20 विश्वकप क्रिकेट प्रतियोगिताको छनौटका लागि काठमाडौँमा जारी एसियाली छनौटको सेमी फाइनलमा आज नेपालले युएईको सामना गर्नेछ। आज बिहान 11 बजे नेपाल र युएई बीच मूलपानी स्थित क्रिकेट मैदानमा खेल हुनेछ। आजको विजेता टोली आगामी विश्वकपमा सहभागी हुनेछ। अर्को सेमी फाइनल ओमान र बहराइन बीच आजै बिहान 11 बजे किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा हुनेछ। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बद्री रही पहाड़ी भागका केही स्थानमा हल्का वर्षा हुनुका साथै उच्च पहाड़ी र हिमाली भागका एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संघीय संसदको चालू अधिवेशन अन्त्य। राष्ट्रिय सभाबाट विद्युतीय व्यापार विधेयक 2080 सर्वसम्मतिले पारित। गाजा क्षेत्रलाई पूर्ण घेराबन्दीमा राखिएको इजरायलको दावी र आक्रमणमा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 9000 नाग्यो। बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।